ल हेर त, रासोपाकी सांसद समीक्षा बास्कोटाले लाज लाग्ने कुरा गरे।
स्थानीय र प्रदेश सरकार पनि जित्नुपर्छ, अनि मात्र हामीले डेलिभरी दिन सक्छौँ। हामी सङ्घीय सरकारमा एक्लै भएर पुग्दैन।
अनि अस्ति चुनाव अगाडि यही मुखले हामीलाई बहुमत दिनुहोस्, हामी काम गर्छौँ, बहुमत भएन भने काम गर्न सकिन्न भने होइन। यही मुख भन्नाले मेरो मुख होइन, तपाईँको यो मुख भन्न खोज्या। अनि अहिले आएर चाहिँ हामी एक्लो भयौँ अरे सङ्घीय सरकारमा, स्थानीय र प्रदेश सरकार पनि जित्नुपर्छ अनि मात्र डेलिभरी गर्न सकिन्छ, डेलिभरी दिन सकिन्छ, पर्फर्मेन्स राम्रो चाहिँ देखाउन सकिन्छ। नाच्न नजान्ने आँगन टेढो, हामीलाई बेकुफ सम्झ्या। सङ्घीय सरकार 182 सिटले नि काम गर्न सक्दैन भने के खान झुक्क्याएको हामीलाई? हामीलाई अहिले बहुमत दिनुहोस् होइन, हामी काम गर्न चाहिँ त्यति सक्दैनौँ, किन भन्दा स्थानीय र प्रदेश नभइकन मिल्दैन। अनि पछिचोटि अनि स्थानीय र प्रदेशमा पनि तपाईँहरूलाई हामीले भोट दियौँ अरे मानौँ सबै जनताले, अनि त्यसपछि काम नगरेपछि के भन्नुहुन्छ भन्दाखेरि त्यो हो, तर अझै सबै मान्छेहरू चाहिँ राजसभामा आएका छैनन्, त्यस कारणले गर्दाखेरि हामीले राम्रो डेलिभरी दिन सकेनौँ, सबै मान्छे आउनुपर्छ, एकदम कसैले विरोध गर्न पाउन्न, त्यही भन्ने होइन त। यतिसम्म पनि यतिसम्म घटिया लाजमर्दो हरकत यस्तो बोल्ने हो अहिले आएर। काम गर्न सकेनौँ, काम गर्न सकेनौँ। एउटा विद्यार्थीले भन्छ नि होमवर्क नगरेले कापी राम्रो नभएर काम गर्न नसके, पेनको मसी सकियो भने जस्तै बाना बनाएर जनतालाई बेकुफ बनाउनु। अब तपाईँ आफै जो रासोपाको समर्थक हुनुहुन्छ, अन्ध समर्थक हुनुहुन्छ, विचार गर्नुहोस् न, उहाँले बोलेको कुरा सही हो, मिलाउन सक्नु पऱ्यो नि। एउटा सांसद भइसकेपछि स्थानीय सरकारसँग समन्वय कसरी गर्ने, कसरी फकाउने, कसरी चाहिँ कूटनीतिक तरिकाले चाहिँ होइन समस्याहरूलाई चाहिँ समाधान गर्ने, जनताको समस्या सम्बोधन गर्ने त छैन। अहिले आएर चाहिँ हामी 182 आयो, अनि आएर लास्टमा चाहिँ आएर चाहिँ हामी एक्लो भयौँ अरे। भोट दिनेले पनि चाहिँ थाप्लामा हात राखेर बसिराखेका होला नि यार, यस्तो चाहिँ बोली सुन्दाखेरि।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।